भ्रष्टाचारमा जिरो टलरेन्स स्थापित गर्नुपर्छ। यहाँ भएका कमी कमजोरी, कानुनहरूको कमी कमजोरी, सर्वोच्चले लगायतका न्यायपालिकालाई भएको अप्ठ्यारो, फौजदारी कार्य संहिता, कार्यविधि संहिता, देवानी संहिता लगायतका कानुनहरू, विवाहको उमेर 20 वर्षको भएको कारणले आजका युवा युवतीहरूलाई खास गरेर दुर्गम क्षेत्र मधेस जहाँ शिक्षाको रेसियो कम छ, भइरहेको कठिनाइलाई कसरी सम्बोधन गर्ने भन्ने तयारी कानुन मन्त्रालयले गर्दैछ। सम्माननीय प्रधानमन्त्री लगायतका पोलिटिकल पार्टीका नेताहरूसँग यस सम्बन्धमा छलफल भइरहेछ र पहिलोचोटि यो लोकतान्त्रिक व्यवस्थामा अन्य लोकतान्त्रिक मुल्कहरू जस्तै अग्रिम जमानतको व्यवस्था गर्ने कानुन आउने पार्लियामेन्टमा पेश हुन गइरहेछ। अब कुनै पनि व्यक्तिलाई प्रहरी प्रशासनले कुनै पनि बेला समात्यो र 2 दिन 4 दिन 5 दिनपछि त्यो निर्दोष भएको थाहा पाएर उसको इज्जत प्रतिष्ठा त गयो। त्यसकारण कोर्टले अब त्यो नेगेटिभ लिस्ट बनाएर हुन्छ, कुन कुन मुद्दामा नदिने, कस्तो सजाय हुने मुद्दामा नदिने अग्रिम जमानत, त्यसको नेगेटिभ लिस्ट बनाउने कि के गर्ने भन्ने छलफल भइरहेछ। अग्रिम जमानतको व्यवस्था आउने पार्लियामेन्टमा हुने गरी कानुन पेश हुन गइरहेछ र प्रदेश, सङ्घ र स्थानीय निकायको अन्तर सम्बन्ध स्थापित हुने र एक अर्कालाई आवश्यक भएको कानुनहरू बनाउने तिनै तहको लागि त्यो अधिकार छ, तर सङ्घको अलि बढी जिम्मेवारी भएकोले ती कानुनहरू संशोधन गर्न हामी गइरहेछौँ।